जिन्दगीमा उन्नति प्रगतिका बाटाहरू अझै फैलिदिँदा होस् होइन। अनि हाम्रो माया साथ सपोर्ट भन्ने कुरा छँदैछ। अनि गजलकारका गजलहरू हामी कोरियामा पनि सुन्न पाऊँ है। हेलो एभ्रिवान, नमस्ते। I hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म चाहिँ जीवन बुढाथोकी है। यहाँ तपाईँहरूले हेलमेटले गर्दाखेरि यो आज चाहिँ कसले भ्लग गर्दैछ जीवन बुढाथोकीको च्यानलबाट भन्नुभएको होला, तर म नै हो है। अनि आज चाहिँ अन्सुल दाई आउँदैछन् होइन, अहिले अन्सुल दाई आउँदैछ, अन्सुल दाई म भेट्छौँ। अनि आज चाहिँ हाम्रो गजलकार चाहिँ उहाँको साउथ कोरियाको फ्लाइट छ होइन, उहाँलाई चाहिँ हामी छोड्नको लागि आइरहेको छौँ होइन। अनि उहाँ चाहिँ रुम चाहिँ उहाँको रुम चाहिँ यहाँदेखि अलिकति नजिकै हो। पहिला म जुन घरमा बस्थेँ जमानामा पहिले त्यही घरमा हो होइन, अहिले चाहिँ उहाँ त्यही हुनुहुन्छ। फोन आइरह। अनि अब निस्किने कति 3 बजीतिर कि कति बजीतिरको फ्लाइट हो अरे होइन। सो अब आउँदैछन् अन्सुल दाई, आउँदैछन्। अन्सुल दाई र म चाहिँ दुईजना भएर चाहिँ जाने हामी यहाँबाट होइन। त्यही हो। अब सबले नेपाल छोड्न आँटिसक्यो यार, सबले जो जो अलिअलि आफ्नो मिल्ने साथीहरू होइन, सबले नेपाल छोडिसक्यो, अब आफू मात्रै यहीँ छ। जे होस् अन्सुल दाई आउँदैछन्, बाँकी कुराहरू त्यही हुन्छ। अनि अहिलेसम्म देशमै के गरौँ बसौँ भनेर गरिरह, यत्रो गरिरह, लास्टमा आफ्नो पनि पारा त्यही त होला जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ। ओके, हामी चाहिँ यहाँ ढिलो भयो क्या, हामी अन्सुलको बाटो हेर्दा त ढिलो भयो, ठ्याक्कै अन्सुल पनि आइपुग्यो लगभग। जिजु चाहिँ यहाँ रेडी भइसक्नु भएछ। हेलो,
Hello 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 everyone.
केही भन्नु छ दुनियाँलाई?
हतार हतारमा छ होइन, भन्नु अर्को फुर्सदमा भन्ने हो क्या, फुर्सदमा।
फुर्सदमा भन्ने हो, अब कोरिया गएर भन्नुहुन्छ उहाँले, जे भन्नुहुन्छ कोरिया गएर भन्नुहुन्छ होइन। अब ल, वाह टिबिएलको सुज, वाह वाह टिबिएल। नानी बाबु खै स्कुल किन स्कुलबाट त आज? अनि फेरि अनि के छ आन्टी, हाम्रो घरबेटी आन्टी?
बुढा होइन ऊ त्यो
कोठा खाली छैन यहाँ? कोठा
ट्याक्सी आयो, फेरि बस्नु आउनेको दुईटा गर्नु पर्ला त बाइकसँग
अब ओ नमस्ते, के छ? के अरे नामै बिर्सेँ मैले, विमला।
ल। केटाहरू बाइकमा जाउँला होइन,
मसँग को जाने ल दादा? म तिमीलाई लग्दिनँ ब्रो, अरू सबलाई लग्छु। त्यो निकाल नि त सुटकेस,
ए बुढाउन केटा हो, सुटकेस यहाँ छिटो
मेरो ब्याग दिनु त दादा, दादा मेरो ब्याग दिनु।
हेलमेट भइसक्यो आऊ।
ओके, सबभन्दा ढिलो गर्ने मान्छे भने अन्सुल दाई हो होइन। अन्सुल दाईले गर्दाखेरि गजलकारहरू गइसके।
पानी परेछ अनि आज गर्दा छैन, कालो पुलदेखि उता ठुलो पानी परेछ, अब रेनकोट लगाएर आइरहेको।
खै त भिजेकै छैन ब्रो, तिमी नाटक गर्छौ? भर्खरमा उहाँबाट आज गोपीकृष्णबाट। मेरो पछाडि को बस्छ? खै त तिमीसँग भनेको पावर ब्याङ्क तिनीहरू। ल ल हेर, मेरो मैले झोला बोक्दाखेरि कस्तो तिमीलाई साथ दियो, अलिक किन होला। तिमी इनड्राइभ गर न पहिला, अनि त्यसपछि रोक न, फेरि घाँसै गाडीले हान्दैन यार। ल ल ल ल, बिस्तारै बिस्तारै बिस्तारै। ओके, अब अगाडि चाहिँ केटाहरू गइसके होइन, अनि अब अन्सुलहरू पनि गइसके, जिजुहरू चाहिँ गाडी त्यसमा ट्याक्सीमा जानुभयो क्या होइन। अनि नअटेको भएर एकजना ब्रोदर पछाडि आउँदैछन्। त्यही हो, अब आजको दिन खुसीको पनि हो अनि दुःखको पनि हो, किनकि अब वर्षको मेहनत पुरा गरेर गजलकार आज टक्क जाँदैछन् आफ्नो सपना पुरा गर्न, आफ्नो सपनाको देशमा होइन। अनि मेहनत, यस्तो मेहनत थियो गजलकारको, यस्तो मेहनत थियो गाइस, पुरै छोडिदिनु वा। त्यो मेहनतलाई म मान्छु के, त्यो मेहनत भने त्यो डेडिकेसन, त्यो मेहनत वा। एयरपोर्ट जाँदाखेरि यस्तो मन आत्तिन्छ, यस्तो मन आत्तिन्छ होइन। अनि घर आउँदाखेरि त्यस्तो मन आत्तिँदैन थियो कि। अब काठमाडौँ आइसकेपछि सब साथी भएको साथीभाइहरू, अलिक चिनेको साथीभाइहरू पनि सब विदेश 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 भनेर आउँछ नि त। यस्तो मन आत्तिन्छ गाइस, यस्तो मन आत्तिन्छ, कुरै छोडिदिउँ। अब यहाँबाट टक्क यो माथि देखाऊ है, यो सर र माथिको यो भाग। अब हामी यहाँबाट भित्र छिरेर सर ल यही हो। ल अरू राजाले ट्याक्क पहिला चाहिँ राजाले विदेशीहरू घुम्न आउनु भनेर बनाएको देश होइन, बनाएको एयरपोर्ट, आज नेताहरूले पुरा नेपालीलाई बेच्नको लागि बनाएको एयरपोर्ट जस्तो भइसक्यो होइन। सो जाउँ माथि, गजलकारहरू त अघि नै पुगिसक्नु भयो होला होइन। ए अब त्रिभुवन इन्टरनेसनल विमानस्थल आयो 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 आयो, जाने बेला आयो सर।
ल ओके, अब हामी चाहिँ यहाँ एयरपोर्टमा पनि आइसक्यौँ। हेलो दाई, के छ तपाईँको पालो कहिले त अनि?
हेलो, एकदम ठिक छ यार। मेरो पालो अब खै यार, यो जुनीमा नआउला।
होइन, अनि हाम्रो पुरीको पालो पनि छिट्टै आउँदैछ होइन पुरी?
पुरी चाहिँ कहाँ लाने नि?
तर
बङ्गलादेश हो क्या?
बङ्गलादेश, इन्डिया
होइन होइन होइन, पुरी र म त इन्डिया जाने है।
इन्डिया जाने
होइन, यस्तो सङ त चाहियो नि त कोही होइन, अनि कसैले पानी भन्ने, कसैले पुरी भन्ने होइन। तिम्रो बरु बड्डा अरू केही न, तिम्रो पानीपुरी बेचौँ मासाला।
पानीपुरी पसल काठमाडौँमा एउटा अब
ओइ रातो क्याप लगाउने भए सब कोरिया जाने हुन् होइन? आमामामा, जिन्दगीमा यार कोरिया जान पनि ठुलो सपना छ मान्छेको। म घुमेर आउँछु एक दिन कोरियाबाट, सही होला।
इन्डिया गएर कोरियाबाट घुम्दै भने
ओके, लामा लोद रहेछ नि दाजु त।
कोरिया
ओए हामीले त खादा पनि ल्याएन त अनि।
तल कहीँ पाएन यार, खाँदै पाएन नि तल।
बाहिर राखेको थियो नि, कहाँबाट ल्याउनु त अब लग्ने फिर्ता यो
ऊ त्यहीँ थियो त माथि दादा।
मैले देखिनँ यार,
अन्सुल गयो, अन्सुल।
देखिनँ हामीले
हे तेरिका न खादा नल्याएर त के आउनु।
दुइटै छ नि टिकट र त्यो।
लम्बु अघि आइसकेको छ दादा, के हो
खोइ कहाँ छ?
हामी त अगाडि ल
खोइ ल केमा आयो?
यहाँ अगाडि?
कता हो?
अन्सुल दाइ, अन्सुल यहाँ आउन। तिमीले खादा ल्याएको थियौ कि नै?
ल्याएको थिएँ मैले, मेरो लागि चाहिँ ल्याएको थिएँ। तिम्रो लागि पनि ल्याउनु पर्ने थियो।
सबको लागि ल्याउनु पर्छ, पाउने मान्छे छैन।
म त
सबजना खाली हात
कहाँ गएर ल्याउने अब?
बाहिर।
जाम खोज्नु पर्यो अब
अब
ल जाउँ त,
दाइ जाम हामी हुन्छ दाइहरूले
त्यो राखौँ त है, बाहिर गएर खादा लिएर आउँदैन, खादा पछि यार। ल गजलकारलाई पठाउन आउँदाखेरि तिम्रो फिलिङ कस्तो भएर? फिलिङ वानले म
खासमा मेरो इच्छा थियो होइन जाने, अब म चाहिँ एक मार्क्सले पुगेर फेल भएँ होइन।
एकैछिन ल समातेर।
म चाहिँ एक मार्क्सले फेल भएँ गाइस, त्यही भएर जान पाएन, रातो टोपी लाउन पाएन। दाइ जाँदै हुन्छ, खुसी लाग्यो। म पनि छिटै जान्छु होला, मलाई पठाउने बेला चाहिँ कोही छैन यार।
तर अन्सुल दाइले पठाउने बेला चाहिँ म हुन्छु होइन, तर मलाई पठाउने बेला कोही हुँदैन होला कि जिन्दगीमा।
तिमी जाँदै जाँदैनौ, कल्याण पठाउनलाई किन जानु पर्यो?
म जान्छु। ओके ल
कहिले म खिच्दिनँ,
गजलकार फिल कस्तो भएर? ल म गजलकारलाई खाँदै लगाइदिएँ होइन। जिन्दगीमा उन्नति प्रगतिका बाटाहरू अझै फैलिदिँदाओस् होइन, अनि हाम्रो माया साथ सपोर्ट भन्ने कुरा छँदैछ। अनि गजलकारका गजलहरू हामी कोरियामा भनी सुन्न पाऊँ है।
ल ल ओके।
ल एकदम गजलकार भन्ने आज एकदम बिजी हुनुहुन्छ होइन।
हेलो, यहाँ फोटो खिच्ने ठाउँ
फोटो खिच्न आउनुहोस्।
ए यहाँ मैले हात जोडेँ।
ओ हात टट्याउनु भयो। हामीले लगाइदिएको खादा हामीलाई नै लास्टमा फाइनल्ली उपहार भयो त, के हो यस्तो?
हाल्दै राख राख।
लग्न पाउँदैन यो कोही पनि। हेलो
तल बस्ने खादा खादा भन्ने एउटा 100 रुपियाँ।
हो सही सही। अब तपाईँले दिएको खादा होइन, पुरीलाई बसाएर आधा आधा भाउ, ओए ओए आधा भाउमा बेच्दा पनि हुन्छ के होइन? कति 100 रुपियाँ परिहाल्यो, 50 रुपियाँ, 50मा आयो, 50 50 50मा होलसेल,
50मा हुँदैन अहिले तपाईँलाई हाम्रो 300 गाछ 500 आइरहेको
अनि होलसेल रेटमा बेच्दा नि हुन्छ कि होइन? ल टक्क अब यो खादा
बोनी त गर्न त
बोनी गर्ने हो।
किन्यो।
ओ ल ल जिजु, ल अब फाइनली गजलकारको पनि
बोनी गर, बोनी गर। जानु पाउँदैन होला नि।
गजलकार त लुई लुई खान्दै यार, हेर्दै हेर्दैन। हेलो बाल छैन। हेलो ल बाल नदिएर गइजाने
विदेश नजाँदा यत्रो भाउ खाने
ठिक छ।
भयो,
विदेश नजाँदा यत्रो भाउ खाने गजलकारले होइन, यहाँ जाँदा जाँदै नजाँदै होइन,
झन् रुमला भनेको म
आँसु नै आएन राम्रो नि। ल ओके, अब हामी पनि जानुपर्छ होइन। गजलकार त गइसक्नु भयो। अब उहाँले यस्तो हो, उहाँको एउटा सपना थियो होइन, उहाँ त्यो सपना पुरा भयो होइन। जे भए पनि कोरिया जाने भन्ने मान्छे धेरै नेपालीको सपना छ क्या।
त्यो गरेपछि कस्तो नराम्रो लाग्छ यार।
हो लास्ट जाउँ यार हामी है रिटर्न।
यहीँबाट विदेश छिर्यो जस्तो लाग्छ, लाइक हुन्छ नि यही पारि विदेश जस्तो लाग्छ कि मलाई।
जाउँ अब एक ठाउँ चिया खाएर गफ गरौँ ल ग। ओके, अहिले चाहिँ हामी जिममा आएको थियौँ, जिम पनि सकिसक्यो। यता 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 ट्याक्क यता पारि जिम क्लास सकिसक्यो हाम्रो। चाहिँ अब 6:30देखि आएको थियौँ, 7:30 बजी सकाएर बसिरहेको रेस्ट गरिरहेको छौँ होइन। अनि गजलकार गएको पनि लगभग 5-6 घन्टा भइसक्यो क्या, हो कि नै? अनि
यस, हामी जाने कहिले?
एक नम्बर प्लस भए त गइँदैन त।
एक नम्बर के जान्थ्यो होला कि एक नम्बर थपिदिएको भयो भनेर लाग्ने क्या मान्छे।
ल ठिक छ, त्यही भए।
यो इपिएस फेरि भाग्य पनि हो कि कस्तो भन्दाखेरि मानव तुक्का लगाएर एक दुईवटा मिलिसक्यो भए त हुन्थ्यो नि त, मिलेन के गर्ने।
त्यो भावे त आज जान्थ्यो होइन, आज पनि।
आज होइन अस्ति नै गइसक्थेँ, उहाँ त ढिलो भएको नि त।
अनि टक्क रातो क्याप लगाएर टक्क होइन। ओके केही छैन, अब
अब त कहाँ जाने हो र यार।
शुभकामना, best of luck for your के भन्छ त्यही होला के अर्को वालाको
के को शुभकामना?
त्यसकै अब भइरहेको होला प्रोसेसिङ वालाको। अब छिट्टै होइन छिट्टै अब अमेरिकाको डिबी पऱ्यो होइन र, डिबी पऱ्यो।
त्यो म्युट गरेर हाल।
अब अन्सुल दाइलाई चाहिँ डिबी पऱ्यो होइन, तर मैले भरेन क्या, म पुरा सच्चा देशभक्त देशप्रेमी भनेर मैले चाहिँ डिबीको फर्मै भरेन। अन्सुलले चाहिँ
तर नभन यार, प्रपोज आउला यार टन्नै। तर म एक्सेप्ट गर्दैन गाइस। डिबी पढ्नुभन्दा अगाडि तपाईँहरूले के भनेको भए म मान्थेँ होइन, सायद हुन पनि सक्थ्यो। तर अब
ल अब म पनि जानुपर्छ, त्यही हो। अब जाने मान्छे गइसक्यो, गएर उहाँ अब कुर्दा कुर्दै उहाँ ठ्याक्क अब ल 5 घन्टा भयो, 10 घन्टा हुन्छ, 10 दिन हुन्छ, 20 दिन हुन्छ, 40 दिन हुन्छ, गर्दा गर्दै 5 वर्षपछि फर्केर टन्न आइहाल्छन् होइन। अनि आफू भने जस्ता थिए मुन्छु त्यस्ता त्यस्तै हो कि नै। तर मेहनत चाहिँ गर्नुपर्छ।
तर गजलकार दाइले पनि मिहिनेत लास्ट गरेको होइन।
लास्ट यस तिमीले पढाए देखेन है गजलकाले, मैले देखाएको क्या, राति राति ननिष्ठ पढ्ने हो क्या,
मलाई दाइको राम्रो लागेको बानी के भन्दाखेरि
लगातार पढ्दिनँ क्या यार।
त्यो हुन्छ नि गाइड गर्ने कि, जस्तो हाम्रो एजसँग मिल्दैन नि त होइन। म तिमी त भन्दैन, तिमी त पहिलेदेखि चिनेको, म त मोहित थ्रु चिनेको हो नि त। आफ्नै साथी टाइपको के, ल यस्तो गर न उस्तो गर न, गाइड गर्ने, यसरी पढ त्यसरी पढ, अनि पठाइदिने होइन, यो योबाट हेर अनि यसरी यसरी देऊ पढ ठिकै हुन्छ भन्ने टाइपको मान्छे क्या।
हो यस्तो एकदम क्याजुअल क्या, सरल नभएको, सिम्पल क्या सिम्पल एकदम।
एकदम सरल स्वभाव, एटिट्युडै नभएको होइन, पोजिटिभ एटिट्युड मात्रै।
पढ्दाखेरि त राति राति त्यो हुन्छ नि, सुत्दै नसुत्ने हो क्या, एकैछिन सुत्दैन, आँखा झमक त्यो के न्याप भन्छ नि, के अरे
चिमिक्क।
के आँखा चिम्क यस्तो गरेर एकछिन बस्यो, त्यसपछि पढ्यो, फेरि नन स्टप के रात काम साम छोडेर, कामको जब गर्ने मान्छेले पनि काम साम छोडेर वाइल पढायो क्या, त्यो थाहा छ क्या मलाई, यस्तो पढायो मलाई पढ भने मान्छेले।
कति महिना पढ्नु दाइले? कति कति महिना पढ्नु
ल पढेँ नि, धेरै पढेँ नि, 5-6 महिना काम त 3-4 महिनाभन्दा बढी त कामै छोड्दैन। अनि कहिलेकाहीँ त्यस्तै त्यस्तै गरेर अलिअलि खर्च वर्च चलाउने गरेँ त्यस्तै।
दाइले? तर तिमीले पनि पढेको भए हुन्थ्यो क्या। तिमी त
तर लास्ट मेहनती हुनुहुन्थ्यो होइन, जानुभयो अनि खुसी छौँ। अनि अन्सुल दाई पनि अब छिटै जान्छन्।
सबैजना जानुभयो यार, दिदी जानुभयो, भाइ गयो, मोहित गयो।
र त्यही हो, अब म पनि यहाँबाट निस्किन्छु जिमबाट, अब ढिलो भएर पसल गएर पसल बन्द गर्नुपर्छ, अनि फेरि घरपट्टि ढोका खोलिदिनु भने 10 बजीभन्दा अगाडि जानुपर्छ।
रुम खोजिदिने भन न कमेन्ट सेक्सनमा।
ओके चट्ट पारेर अहिले चाहिँ पसल बन्द गरेर यसो साँझतिर चाहिँ घुम्न जाऊँ भनेर चाहिँ भर्खर निस्केको थियौँ। पानी वाइल पानी पऱ्यो, वाइल यस्तो पानी पऱ्यो होइन। अनि यहाँ अहिले हामी दिदीलाई माकलबारी भन्छ नि, ठ्याक्क हामी अहिले चाहिँ माकलबारीमा छौँ होइन। यति ठुलो पानी परेर, यति ठुलो पानी परेर होइन, स्कुल चाहिँ पाल्नुपट्टि छ। अनि भोक पनि लागेको थियो क्या। यता चाहिँ दादाको भिडियो कल चलाएको छ। अनि भोक लागिरहेको थियो। अनि दिदीको स्टल यहाँ अहिलेसम्म अन रहेछ। अनि यहाँनिर चाहिँ हामीले मोमो बनाउनु लगाइरहेको छौँ होइन। यहाँनिर के के बनाउनुहुन्छ दिदी?
मोमो ससेज
ए स्या भाले,
सेकुवा
स्या भाले भने के हो?
त्यो भन्यो भने त्यो किमाको
ए किमाको अहिलेसम्म खाएन फेरि स्या भाले भने। ओके यस्तो ठुलो पानी परेर अनि त्यो कुमार के अरे कुमार दाइ अरे नरेश दाई शिवहरू चाहिँ पर रुकिरहेछन्। अनि हामी चाहिँ फरक बाटो आएको, उहाँहरू चाहिँ फरक बाटो आएको। यस्तो पानी परेर हामीलाई पनि यहाँ रोकिरहेको छ, उहाँहरूलाई पनि रोकिरहेको। अब एकैछिन मोमो खानुपर्छ ल। यो फाइनली हाम्रो मोमो पनि ट्याक्क पारेर आइसक्यो होइन। ओहो नि टक्क यता दाईको मोमो मिठो छ दाइ, भोक लागेर मिठै हुन्छ। अनि यता चाहिँ मेरो मोमो छ होइन यहाँनिर। सो अब यो मोमोलाई चाहिँ यस्तो टुथपिक हालेर, ओ धेरै पाकेको छ हौ दिदी।
धेरै पाइसक्यो क्या। अघि त्यत्रो बेर भयो बिहानदेखि यता लगाएर धेरै पाएको पनि धेरै पाएको।
सुत्नुको गयो हौ। ओहो एउटा त खेरै गयो हौ, एउटा त खेरै गयो, खस्यो।
के राम्रो।
अहिले चाहिँ रातिको 11:30 पनि भइसक्यो। अनि अहिले चाहिँ हाम्रो सबै जम्बो टिमहरू यहाँ आइसकेको छ।
यसो गरी बसिरहेको छ। यस्तो हामी जान लागेको अवस्था थियो होइन, तर लास्टमा यहाँ बौडोमा आएपछि पानी परेर अहिले हामी यस्तो अवस्था बस्नु परेको छ गाइजहरू।
यसो
केही छैन, फेरि हाम्रो यो एकजना हुन्छ नि, फेरि पुरा गर्छ हामी।
फेरि कुरा गर्दैन।
अर्को त
ल ओके, अब हामीले यहाँ बसेर यति धेरै खायौँ, मोमो खायौँ। फर्स्टमा चाहिँ मोमो ट्राई गऱ्यौँ, त्यसपछि यो खुट्टा पनि, त्यसपछि ससेज पनि, त्यसपछि के अरे दिदी फिलाई के अरे फिला, सब यहाँ भएको सब भेराइटी हामीले चाहिँ टेस्ट गऱ्यौँ कि यहाँनिर भएको सबै होइन। अनि अहिले चाहिँ अलिकति पानी कम भएको छ। यहाँ हामी ट्याक्क अहिले चाहिँ माकलबारी हो, यहाँनिर ट्याक्क माकलबारी भन्दो रहेछ। माकलबारी यता गयो भने थली के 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 जान्छ, अनि यता गयो भने जोरपाटी बौद्ध साइडतिर जाने बाटो यो यहाँ छ अहिले होइन। अनि हाम्रो जम्बो टोली चाहिँ यहाँ बसेको छ एउटा सानो झुप्रोमा। पानी वाइल पऱ्यो, यस्तो पानी पऱ्यो, यस्तो पानी पऱ्यो, यस्तो पानी पऱ्यो। फेरि के आयो?
मोमो आयो।
मोमो मोमो के हो? ए हे हामी आएर दिदीलाई ढिला भयो क्या है?
छैन, भयो हामी
अघि पछि कति बेला बन्द गर्नुहुन्थ्यो?
म त 12 11:30
आमामा निद्रा लाग्दैन हो र है। एउटा पानी निकाल्छु ल दादा, पानी खाने होला नि त होइन? अब पानी पनि खानुपर्छ, यहाँबाट पानी निकालेर ट्याक्क होइन, पानी त खानु पऱ्यो, पानी पऱ्यो पनि पानी त खानु पऱ्यो। सो ल दादा
चाबी घुमाएन त्यो पुरै गोलो
धन्यवाद भाइ,
तपाईँलाई दिएँ मैले खोल्ने।
चाबी हालेर घुमाएपछि यस्तो।
तिम्रो 100 वर्ष आयो होस्, मरेसी आयो होस्, बाँचुन्जेल केही नहोस्, एकदम फलिफाप होस्, पानी ल्याएर दिएकोमा
अरू
मोमो चाहिँ खानुपर्छ।
अघि सब खस्यो भने मोमो। ओके, अहिले चाहिँ रातिको ट्याक्क 12 बजी पनि सक्यो। अनि दिदीले पनि स्टल बन्द गर्ने रे। ल दिदी अहिलेसम्मको लागि हामी यति बेरसम्मको लागि कुरिदिनु भयो, thank you so much, धेरै धेरै धन्यवाद। पानीले पनि यहाँ दिदीको स्टल सब भिजाइसक्यो, अहिले अलि पानीहरू सब रुकिसक्यो, फाटिसक्यो होइन। अब निस्किनुपर्छ हामी पनि। जम्बो टोलीहरूलाई पुग्यो? अह अझै एक्लै एक्लै रित्ताइदिएको त
पैसा दिनु पऱ्यो नि। मसँग 850।
है। कति भयो टोटल?
है 11 11 वेस्टको साउसँग 860 रुपियाँ।
1560 पऱ्यो।
मात्रै
नेपाली राखेर
हुन्छ त अब? ल के हो त, इन्डियाबाट आउनुभएको
आइसी राखेर नेपाली
मसँग 85 छ।
औ?
फोन पे गर्छु म, फोन पे।
पैसा नेपाली 1000 रुपियाँ नि 300 छ 1000।
अनलाइन
अहिले हो त
कसैले पत्याउँछ?
पहिलो भन्दा 11 11को साउसँग 800 मात्रै मात्रै कसरी पत्याउँछ?
11 11को साउसँग 870 मात्रै छ। बिजोग।
मसँग छ नि त, मसँग
खै खै 500 मात्रै, त्यो पनि इन्डिया गएर ल्याएको
त्यो अहिले बाहिर पनि त्यति भित्र छ नि त।
भित्र आलु। ल ठिक छ, अब जे भयो खाइयो, अब पैसा तिरेर अब यहाँबाट निस्किनुपर्छ।
आइसी चल्छ हामीलाई।
पानी पनि सब फाटिसक्यो। ल अब कोठामा भेटौँला।